म हजुरहरूलाई एकदमै नयाँ रेसिपी सुकुटी चटपटेको रेसिपी सेयर गर्न चाहँदैछु। यसलाई बनाउन एकदमै सजिलो छ है। हजुरहरूले सुकुटी चाहिँ चिकनको, बफको, मटनको, जेको, पोर्कको, जेको युज गर्नुभए पनि हुन्छ। र आजको रेसिपी सुरु गरौँ है त। मैले सुरुमा भुजालाई लिएकी छु 150 ग्राम जति है। त्यसपछि एउटा ठुलो साइजको टमाटर, एउटा प्याज, एउटा गोलभेडा र दुईवटा रातो खुर्सानीलाई लिएँ, हरियो खुर्सानीलाई। र गोलभेडा चाहिँ सकेसम्म ठिक्कको पाकेको हुनुपर्छ है, धेरै गलेको पनि हुनु हुँदैन चटपटीको लागि। त्यसपछि चना र केराउ चाहिँ 15-15 ग्राम लिएँ, एक दिन अगाडि भिजाएकी थिएँ। र धनियाँको पत्ताहरू हामीलाई चाहिन्छ। साथसाथै एउटा ठुलो साइजको उसिनेको आलुलाई पनि लिएँ र बिरे नुन 1 चम्चा जति सानो चम्चाको र रातो धुलो खुर्सानी पनि 1 चम्चा जति लिएकी छु मैले है। र अब चटपटेको मसला बनाउनुको लागि तोरी चाहिँ 1 चम्चा जति, जिरा आधा चम्चा, धनियाँ 1 चम्चा जति र टिमुर चाहिँ 6वटा जति लिएँ। साथसाथै मसलाकै लागि चाहिँ एकदम मिठो बनाउनुको लागि मैले आलस पनि 2 चम्चा युज गरेकी छु। हजुरहरूले आलसलाई चाहिँ स्किप गर्न सक्नुहुन्छ। भुटेको बदाम 25 ग्राम, भुटेको भटमास चाहिँ 25 ग्राम पनि राखेँ। र चाउचाउ चाहिँ राख्दा पनि हुन्छ, नराख्दा पनि हुन्छ। मैले एउटा वाइवाई युज गर्दैछु। र सुकुटीमा चाहिँ मैले आज बफको सुकुटी युज गर्दैछु। मलाई चाहिँ यो ब्रान्डको सुकुटी एकदम मनपर्छ। लगभग 50 ग्राम युज गर्दैछु यसलाई है। र यसलाई म खोल्न जाँदैछु है, हेर्नुहोस् त। र त्यसपछि यसलाई म भिजाउँदैछु, लगभग 15-20 मिनट तातो पानीमा भिजाउँछु र सानो सानो पिस गरेर काटेर तयार गर्छु यसलाई चाहिँ म है। र त्यसपछि यसलाई छोपेर राखेँ। र अब मसलाको लागि मैले सबै यो आलस, जिरा, धनियाँ हैन, तोरीहरूलाई चाहिँ म अब भुट्दैछु। टिमुरलाई एकैछिन एकदमै सानो आँचमा 1 मिनट भुट्नुपर्छ हामीले। यसरी हेर्नुहोस् है त, सानो आँचमा मजाले 1 मिनट जति भुट्ने। यसरी भुट्यौँ भने चाहिँ पिस्न सजिलो हुन्छ। हजुरहरूले यसलाई चाहिँ 2 मिनट जति सेलाउन दिनुहोला र त्यसपछि क्रन्ची भइसकेपछि पिस्न सजिलो हुन्छ। मैले खलमै पिसेँ, हजुरहरूले मिक्सरमा पिस्नु भए पनि हुन्छ। यो चाहिँ हजुरहरूले एकैचोटि बनाएर स्टोर गरेर राख्न पनि सक्नुहुन्छ। 1 कप जति पानी तयार गर्दैछु ससको लागि र थोरै मैले चाहिँ यसरी फुड कलर युज गरेँ र बेसन चाहिँ 2 चम्चा जति राखेर, सानो चम्चाको 2 चम्चा राखेर लगभग 2 मिनट पकाउँदैछु, थोरै थोरै पानी राखेर। यो चाहिँ घरमै बनाएको सस हो। फुड कलर चाहिँ मैले अरेन्ज रेडवाला युज गर्दैछु। यो बिस्तारै बाक्लो हुन थालिसकेपछि यो पाक्यो भनेर हजुरहरूले थाहा पाउन सक्नुहुन्छ है। यसमा नुनहरू केही पनि राख्नु पर्दैन। यो पनि हजुरहरूले एक हप्तासम्म फ्रिजमा स्टोर गरेर राख्न सक्नुहुन्छ है, एकैचोटि बनाएर। र त्यसपछि कागतीलाई काटेँ र हरियो खुर्सानीलाई पनि काट्दैछु। यो चाहिँ पाकिसकेको भएर चाहिँ एकदमै मिठो हुन्छ यो झन् है, रेड कलरको। त्यसपछि प्याजलाई काट्दैछु। र चटपटी भनिसकेपछि हामी धेरै जस्तो नेपालीहरूलाई एकदमै मनपर्ने रेसिपी पनि हो है र बनाउन पनि एकदमै सजिलो छ। र सुकुटी राखेर बनाउँदाखेरि अझै मिठो टेस्ट आउने गर्दछ। पहिला एकचोटि चाहिँ इन्टरनेटमा चिकन चटपटे पनि भाइरल भएको थियो, त्यो पनि म कुनै दिन बनाएर हजुरहरूलाई सेयर गरौँला। यो चाहिँ बफ सुकुटी चटपटे हो। हजुरहरूले सुकुटी चाहिँ घरमै बनाएको वाला पनि राख्न सक्नुहुन्छ। र मेरो वाला सुकुटीमा चाहिँ अलरेडी मसला सुकुटी भएकोले मैले नुन र जिराहरू युज गरिनँ है। 2 चम्चा तोरीको तेलमा मजाले यसलाई 2-3 मिनटसम्म परपरी भुटेँ। यो चाहिँ पाकिसकेको सुकुटी हो मेरो चाहिँ है। यो चाहिँ भनौँ न प्याकेटको सुकुटी चाहिँ अलरेडी पाकिसकेको हुन्छ र डाइरेक्ट खान मिल्ने भएकोले 2 मिनट जति मात्रै मैले भुटेँ। र यसमा चाहिँ हजुरहरूको घरमै बनाएको सुकुटी हो भने चाहिँ नुन खुर्सानी हल्का राख्न सक्नुहुन्छ यसमा। र यो पनि लगभग लगभग तयार भइसकेको अवस्था हेर्नुहोस् है, मैले टेस्ट पनि गर्दैछु, मजाले पाकिसकेको छ। अब चाहिँ तयार गर्ने बेला भयो। मुराइमा यसरी आलु, खुर्सानी, चना केराउ, भटमास र बदामलाई राखेँ र त्यसपछि प्याज र गोलभेडालाई पनि राखिदिएँ। नुन र खुर्सानीलाई राखेँ। नुन चाहिँ कालो नुनले एकदम मिठो बनाउँछ। थोरै धनियाँ पनि राखेँ हेर्नुहोस् है। तर त्यसपछि कागती पनि एउटा सिँगै हालिदिएँ मैले र हेर्नुहोस् है। र त्यसपछि चाहिँ कागती पनि सिँगै हालिसकेपछि ससलाई राख्दैछु। सस चाहिँ मैले जति बनाएँ त्यो सबै नै युज गर्दैछु है।
यतिको बाक्लो हुनुपर्छ। र त्यसपछि मजाले मैले यसरी एउटा पन्युको सहायताले मजाले मिक्स गर्दैछु। हजुरहरूले आज शनिबार भएकोले पक्कै पनि बनाएर खानुहोला है त। र त्यसपछि लास्टमा मात्रै सुकुटी राख्छु म। अब यसपछि चाउचाउ पनि राख्दा पनि हुन्छ, नराख्दा पनि हुन्छ। हजुरहरूले पापडहरू वा कुनै चिप्सहरू पनि राख्न सक्नुहुन्छ, दालमोठहरू है। यत्तिकै खाँदा पनि सादा एकदमै मिठो हुन्छ। यो चाहिँ भेजिटेरियन चटपटे भयो। अब यसमा चाहिँ म चाउचाउ युज गर्दैछु हैन। यो चाहिँ वाइवाई चटपटे हुन्छ है। र यसको वाइवाईको मसला पनि राख्दा हुन्छ, एकदम मिठो हुन्छ है। र त्यसपछि अब यत्तिको भइसकेपछि चाहिँ हेर्नुहोस् है त, यत्तिको भइसकेपछि चाहिँ मैले सुकुटी राखेर फेरि एकचोटि मिक्स गरिदिँदैछु। र सुकुटी राख्दाखेरि त अझै मिठो नहुने कुरै भएन है, हेर्नुहोस् त। र यसरी मजाले तयार हुँदैछ। म हजुरहरूलाई सर्भ गरेर पनि देखाउँदैछु है। र हजुरहरूलाई चटपटे र पानीपुरी मध्ये कुन चाहिँ धेरै मनपर्छ त तल कमेन्ट सेक्सनमा कमेन्ट गर्न पनि सक्नुहुन्छ है। र यसरी मैले सर्भ गर्दैछु। यसलाई चाहिँ तत्कालै खाँदाखेरि एकदम मिठो हुन्छ। चटपटे भनेको चाहिँ बनाउने बित्तिकै खाँदाखेरि मिठो हुन्छ है। र यसरी मजाले तयार भइसकेको छ घरमै पाइने सामग्रीहरूबाट नै। र हजुरहरूलाई मेरो रेसिपी मन पर्यो भने चाहिँ भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला। साथसाथै मेरो च्यानल अमरपन्छी फुड वर्ल्डलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला है। र मैले टेस्ट पनि गर्दैछु, मेरो मुखबाट चाहिँ पानी आइसकेको छ। वाउ, हेर्नुहोस् त कस्तो खाउँ खाउँ लाग्दोसँगले तयार भइसकेको छ। आज शनिबारको दिन मजाले बनाएर खानुहोला। Thank you so much for watching. Have a nice day. Happy cooking. Bye bye.